गठबन्धन सरकारले मुलुक र जनताको हितमा गरेका कामहरूको भण्डाफोर गर्न अध्यक्ष ओलीको निर्देशन। एमालेलाई बहुमत दिलाउन निर्वाचनमा खट्न नेताहरूलाई ओलीको आग्रह। प्रतिनिधि सभा बैठकले गर्यो राष्ट्रिय सभाले संशोधन गरेका तीनवटा विधेयकलाई बहुमतले स्वीकृत। आगामी बैठक असोज 1 गते शनिबार दिउँसो 1 बजे बस्ने जानकारी। सरकारले राष्ट्रिय सभामा विचाराधीन विद्युत विधेयक 2077 फिर्ता लियो। बैठकले सर्वसम्मतिले पारित सो प्रस्ताव फिर्ता भएको अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको घोषणा। भारतको उत्तर प्रदेशमा लगातार परेको वर्षाले जनधनको क्षति, पर्खाल भत्किँदा 9 जनाको ज्यान गयो। र नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने प्रधानमन्त्री देउवाको उद्घोष। खेलकुद मन्त्री गहतराजद्वारा राखिएको प्रस्तावलाई स्वीकार्दै विश्वविद्यालयको सुरुवात गर्ने देउवाको योजना। नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म दिपा नगरकोटी। प्रस्तुत छ अहिलेसम्मका ताजा समाचारहरू। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रतिनिधि सभाका सांसदहरूलाई विदाई गरेको छ। एमाले प्रतिनिधि सभाको कार्यकाल सकिएको भन्दै आफ्नो पार्टीबाट निर्वाचित सांसदहरूलाई विदाई गरेको हो। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रतिनिधि सभाका सांसदहरूलाई विदाई गरेको नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। बैठकमा सम्बोधन गर्दै पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा हुँदा गरेका कामहरूको फेहरिस्त बोकेर निर्वाचनमा जान निर्देशन दिनुभएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी गठबन्धन सरकारले मुलुक र जनताको हितमा गरेका कामहरूको भण्डाफोर गर्न पनि अध्यक्ष ओलीले निर्देशन दिनुभएको उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले नयाँ उम्मेद्वार र उत्साहका साथ एमालेलाई बहुमत दिलाउने गरी निर्वाचनमा खट्न नेताहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा संसदमा खेलेको भूमिकाप्रति सांसदहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। प्रतिनिधि सभा बैठकले राष्ट्रिय सभाले संशोधन गरेका तीनवटा विधेयकलाई स्वीकृत गरेको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको दोस्रो बैठकले राष्ट्रिय सभाबाट संशोधन भएर आएका तीनवटा विधेयकलाई बहुमतले स्वीकृत गरेको हो। बैठकमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन बहुमतले स्वीकृत भएको छ। त्यसैगरी बीमा विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन बहुमतले स्वीकृत भएको छ। प्रतिनिधि सभाको आगामी बैठक असोज 1 गते शनिबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। सरकारले राष्ट्रिय सभामा विचाराधीन विद्युत विधेयक 2077 फिर्ता लिएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भूषालले सो विधेयक फिर्ता लिनका लागि पेश गर्नुभएको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बैठकले सर्वसम्मतिले पारित भएको सो प्रस्ताव फिर्ता भएको घोषणा गर्नुभयो।
आयोजनामा लगानी गर्ने, यो लगानी मात्रै होइन, यो क्षमता अभिवृद्धि पनि हो। यो लगानी वित्तीय संस्थाले गरे पनि जनताको सेयर हो। अब यो प्रोजेक्टले वितरण गर्ने सेयर जो हुन्छ जनतामा लैजाने, त्यो पनि जनताको लगानी हो। त्यसैले हामीले कुलमा नेपालको पानी जनताको लगानी भन्ने कुरालाई चाहिँ सार्थक बनाउन अझ उच्च स्तरबाट हामीले यसलाई पुष्टि गर्न सकेका छौँ।
राष्ट्रिय सभाको अर्को बैठक आगामी असोज 2 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले डेंगी रोगका संक्रमितहरूलाई औषधि उपचारको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद शर्माले डेंगी रोगका संक्रमितहरूको उपचार र महामारीको रूपमा फैलिएको यस रोगको नियन्त्रणमा मेहनत गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले दर्जनौं मानिसहरूको ज्यान लिइसकेको सो रोग नियन्त्रणका लागि सरकारले पहल गर्न ढिलाइ गरिरहेको भन्दै आपत्ति समेत जनाउनुभयो। सांसद शर्माले बाढी र पहिरोबाट आहत भएकाहरूलाई तत्काल राहतको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो।
नाइस न्युज अपडेटमा एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा अप्पर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनीका अध्यक्ष कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजनाको 49% सर्वसाधारण सेयर आइपिओ जारी गर्ने बताउनु भएको छ। बिहिबार अप्पर अरुण हाइड्रो इलेक्ट्रिक आयोजनाको लागि स्वदेशी ऋण प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाको सहवित्तीयकरणको अगुवा गर्ने Hydro Electricity Investment and Development Company बीच ऋण लगानी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै उहाँले 64 अर्ब रुपैयाँ इक्विटी मध्ये 51% योजनाको प्रबन्धक अप्पर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनीका संस्थापक सेयरबाट र 32 अर्ब सर्वसाधारण जनताको सेयर आइपिओबाट उठाउने बताउनुभयो। घिसिङले माथिल्लो अरुणमा जलविद्युत आयोजनामा प्रदेश सरकार आयोजना रहेको जिल्ला संखुवा सभाका स्थानीय तह, नेपाल विद्युत प्राधिकरण लगायतका संस्थापक सेयर रहने बताउनुभयो। उहाँले माथिल्लो अरुणमा जलविद्युत आयोजनामा नेपालमा ब्लेन्डेड फाइनेन्सिङको पहिलो प्रकारको मोडालिटीमा निर्माण गरिने उल्लेख गर्नुभयो। निर्देशक घिसिङले ब्लेन्डेड फाइनेन्सिङ मोडेल बन्ने योजनाले मुलुकको अर्थतन्त्रमा समेत सकारात्मक हलचल ल्याउने दावी गर्नुभयो। काठमाडौँ महानगरपालिकाले डेंगी संक्रमितका लागि 24 घण्टे हटलाइन सेवा सुरु गरेको छ। महानगरका मेयर बालेन्द्र शाहले डेंगी भएको शंका लागेमा 1180 नम्बरमा फोन गरी स्वास्थ्य कर्मीबाट परामर्श लिन सकिने बताउनु भएको छ। साथै संक्रमितले आवश्यक भएमा 102 नम्बरमा फोन गरेर निशुल्क एम्बुलेन्स सेवा समेत लिन सकिने बताउनु भएको छ। यसैबीच डेंगी तीव्र रूपमा फैलिएपछि काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले आउँदो असोज 3 गते परेको संविधान दिवसको अवसर पारेर स्टप डेंगी अभियान सञ्चालन गर्ने भएको छ। टोल सुधार समिति र महिला समूहको सक्रियतामा स्टप डेंगी लामखुट्टे भगाउँ डेंगू हटाउँ अभियान सञ्चालन गर्न लागेकाले सबैलाई सहभागी हुन महानगरपालिकाले अनुरोध गरेको छ। नाइस न्युज अपडेटमा एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतको उत्तर प्रदेशमा विगत केही दिनदेखि लगातार परेको वर्षाले जनधनको क्षति भएको छ। लखनौमा पर्खाल भत्किँदा 9 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा 3 जना पुरुष, 3 महिला र 3 जना बालबालिका रहेका छन्। 1 जना घाइते भएका छन्। लगातारको वर्षाका कारण कमजोर पर्खाल भत्किएको र त्यसबाट थिचिएर मानवीय क्षति भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मुख्यमन्त्री योगी आदित्यनाथले मृतकका परिवारलाई 4 लाख रुपैयाँ राहतको घोषणा गर्नुभएको छ। भारतको मौसम विज्ञान विभागले उत्तर प्रदेशमा भोलिसम्म नै ठूलो वर्षा हुने जनाएको छ। त्यहाँ स्कुल तथा कलेज बन्द गरिएको छ भने जनजीवन प्रभावित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा औपचारिक कार्यक्रम आयोजना गरी 9औं राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक गर्दै उहाँले युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपालमा खेलकुद विश्वविद्यालय खोल्नुपर्ने प्रस्ताव गर्नुभएको उल्लेख गर्दै आफूले पनि खेलकुद विश्वविद्यालय खोल्नका लागि सुरुवात गर्ने योजना बनाएको बताउनुभयो। उहाँले कोरोनाका कारण नेपालको आर्थिक अवस्था राम्रो नभएको बेलामा समेत खेलकुद विश्वविद्यालय खोल्ने सोच बनाएको बताउनुभयो। प्रधानमन्त्री देउवाले खेलकुद विश्वविद्यालयले आगामी दिनमा युवाहरूको खेलप्रति आकर्षण बढ्ने विश्वास लिएको बताउनुभयो। सरकारले पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफीको निर्माण गरेको हो। करिब 10 लाख रुपैयाँमा राष्ट्रिय खेलकुदको विजेता टिमका लागि ट्रफी बनाइएको हो। लगातार 3 संस्करणको प्रतियोगिता जित्ने टिमले स्थायी रूपमा विजेता ट्रफी आफूसँग राख्न पाउनेछ। नाइस न्युज अपडेट अहिलेलाई यति नै। तपाईँ हाम्रा समाचार र अन्य कार्यक्रमहरू nicesamachar.com, nicetvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।